सरकारले आगामी आर्थिक वर्ष खाना पकाउने एलपी ग्यासको अनुदान खारेज गरी विद्युतीय चुलोमा अनुदान उपलब्ध गराउने योजना अघि सारेको छ। ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 अनुरूप नयाँ योजना अघि सारिएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले नागरिकको सुझावका लागि सार्वजनिक गरेको उक्त रणनीतिले खाना पकाउने एलपी ग्यासको प्रयोग क्रमशः न्यून गर्ने लक्ष्य राखेको छ। विद्युतीय चुलोमा अनुदान दिने र स्वच्छ ऊर्जाको खपत बढाउने लक्ष्यका साथ सरकारले यो रणनीति अघि बढाएको हो। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा 41 अर्ब 65 करोड रुपियाँ बराबरको खाना पकाउने ग्यासको आयात भएको छ। सो अवधिमा कुल 41 लाख मेट्रिक टन ग्यास आयात भएको हो। आर्थिक वर्ष 2081/82मा कुल 62 अर्ब 58 करोड रुपियाँ बराबरको ग्यास आयात भएको थियो। नेपाल आयल निगमका अनुसार चालु आर्थिक वर्षमा मासिक 48,000 मेट्रिक टन बराबरको ग्यास आयात हुँदै आएको छ। विप्रेषणबाट भित्रिएको ठूलो रकम वर्षेनी खाना पकाउने ग्यासका लागि खर्च हुने गरेको छ। यो रकम जोगाउन र स्वदेशमा नै राख्ने उद्देश्यका साथ ऊर्जा मन्त्रालयले ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 तय गरेको हो। सो कार्यको लागि उद्योग मन्त्रालयलाई जिम्मेवारी निकाय तय गरिएको छ। नेपाल विद्युत प्राधिकरणले यसअघि नै खाना पकाउने विद्युतीय चुलो प्रयोगको अभियान अघि बढाएको थियो। स्थानीय तहहरूले पनि यसलाई प्रभावकारी रूपमा अघि बढाएका छन्। जनस्वास्थ्य र मुलुकका आर्थिक स्वास्थ्यका लागि पनि विद्युतीय चुलोको प्रयोगलाई बढावा दिन लागि उक्त रणनीतिमा उल्लेख छ। ऊर्जा मन्त्रालयका अनुसार हालसम्म देशभरको कुल जडित क्षमता 4296 मेगावाट बराबर पुगेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म 4500 मेगावाट बराबर विद्युत उत्पादन पुग्नेछ। प्रति व्यक्ति विद्युत खपत 450 किलोवाट बराबर पुगेको छ।